नमस्कार, रेडियो कार्यक्रम उन्नतिबाट म राजन रुचाल
अनि म सृजना बरालको तपाईलाई हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम देशैभरिका सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN पनि सुनिरहनु भएको छ।
कार्यक्रम उन्नति अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को सहयोगमा सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको हो।
कार्यक्रम उन्नतिमा हामी मजदुरका हक अधिकारका विषयमा बढी केन्द्रित हुने गर्छौं।
साथै उद्योगी व्यवसायीको सजिला अप्ठ्याराका विषयमा पनि कार्यक्रममा छलफल हुन्छ।
किसान, मजदुर, उद्योगी लगायत सबै पक्षलाई मिलाएर व्यवस्थित बजारका लागि समेत कार्यक्रम उन्नति मार्फत प्रयास भइरहेको छ।
रेडियो कार्यक्रम उन्नतिको प्रयासले थोरै भए पनि देशको आर्थिक विकासमा फाइदा पुग्छ भन्ने अपेक्षा हामीले गरेका छौं।
आजको कार्यक्रममा हामी किसानका समृद्धिका विषयमा कुराकानी गर्दैछौं।
सुरुमा आजका मुख्य विषयवस्तुतिर लागौं। अलैँची खेती कसरी गर्ने?
र यो चाहिँ अलिकति धेरै तातो पनि नहुने, धेरै गर्मी पनि नहुने, धेरै चिसो पनि नहुने ओसिलो ठाउँमा चाहिँ यसको खेती उपयुक्त हुन्छ र यो यस्ता ठाउँहरू पहाडमा हाम्रो प्रशस्त मात्रामा छन्।
व्यावसायिक अलैँची खेती, सरकारी सहयोग कति?
सिँचाइ, मल बिउ बिजनदेखि लिएर कृषिजन्य औजारहरू समेत सरकारले अनुदान दिने व्यवस्था गर्यो भने मात्रै कृषकहरू अगाडि उठ्ने हो।
मेहनती किसान, समृद्ध गैरी गाउँ।
ल लिनुहोस्।
मलाई होइन, उतै दिनुहोस् पैसा। अब पाल्ने हो नि, घाँस काट्ने पनि हो नि, अब पैसा कसरी मैले लिनु?
हुन्छ हुन्छ, ल लिनुहोस् पैसा।
रेडियो नाटक सँगसँगैको साथमा प्रश्नोत्तर स्तम्भ पनि रहनेछ।
अब देश आर्थिक क्रान्तिको युगमा प्रवेश गरेको राजनीतिज्ञहरू बताउँछन्। आर्थिक क्रान्तिका लागि समृद्धि र विकासको आधार वैज्ञानिक कृषि यान्त्रिकरण भएकाले निर्वाहमुखी प्रणालीबाट माथि उठ्न जरुरी भइसकेको छ।
नेपालमा फरक फरक हावापानी र भूगोलका कारण धेरै प्रकारको खेती गर्न सकिन्छ। प्रदेश नम्बर 1 का पहाडी जिल्लाको कुरा गर्ने हो भने नगदे बालीमा अगाडि देखिन्छन्। यी जिल्लाहरूमा चिया, अदुवा, अलैँची, अमृसो लगायतका नगदे बालीको व्यावसायिक रूपमा खेती हुन्छ। आज हामी अलैँचीको विषयमा कुराकानी गर्दैछौं।
अलैँची छायाप्रिय तथा चिसो वातावरण मन पराउने बाली हो। यसको खेतीको लागि सबैभन्दा उपयुक्त तापक्रम 8 देखि 20 डिग्री सेन्टिग्रेडसम्म हो। 4 डिग्री सेल्सियसभन्दा कम तापक्रम भएमा बिरुवाको बढ्ने गति भने कम हुने विज्ञहरू बताउँछन्।
पूर्वी पहाडी जिल्लाहरू पाँचथर, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा लगायतका जिल्लाहरूमा यसको व्यावसायिक खेती भइरहेको छ। पछिल्लो समय पश्चिमका पहाडी जिल्लाहरूमा पनि अलैँचीको व्यावसायिक खेती सुरु भएको छ।
अलैँची खेतीको लागि केही भिरालो परेको, सूर्यको प्रकाश कम पर्ने, छहारी सहितको खोल्सो तथा फेदबाट सधैँ पानी बगिरहने स्थान सबैभन्दा उपयुक्त हुन्छ। कस्तो ठाउँमा अलैँची खेती गर्ने र यसका सम्भावना अनि चुनौतीहरू के के हुन सक्छन् बताउँदै हुनुहुन्छ कृषि विज्ञ भैरवराज कैनी।
अलैँचीको चाहिँ सम्भावना चाहिँ को कुरा गर्नु पर्दाखेरि सर्वप्रथम त अब असाध्य अलैँचीको लागि उपयुक्त जमिन हामी कहाँ अरू मुलुकमा छिमेकी मुलुकहरूमा भन्दा बढी छ। खास गरेर मध्य पहाडी भागका सबै जिल्लाहरूमा अलैँची खेती गर्न सकिन्छ। अनि अर्को कुरा फेरि अलैँची चाहिँ यस्तो जमिनमा खेती गरिन्छ जहाँ अरू बाली चाहिँ हुँदैन, तसर्थ यसले अरू बालीसँग चाहिँ प्रतिस्पर्धा पनि गर्नु पर्दैन। त्यसले एउटा सुहाउँदो हावापानी, नम्बर 2 उपयुक्त जमिन र त्यसपछि हाम्रो यो आफ्नो चाहिँ परम्परा केही नेपालको केही मध्य पहाडी भागका केही जिल्लाहरूमा, खास गरेर पूर्वी क्षेत्रका केही जिल्लाहरूमा चाहिँ यो चाहिँ धेरै वर्षदेखि यसको खेती हुँदै आइरहेको हुँदा हाम्रा किसानहरूले यसको खेतीप्रति चाहिँ उनीहरूलाई अनुभव पनि छ, रुचि पनि छ र गर्दै पनि आएका छन्। त्यसले गर्दाखेरि अलैँची खेतीको भविष्य पनि राम्रो छ, सम्भावना पनि राम्रो देख्छु म।
जस्तो अलैँची खेती चाहिँ कस्तो खालको हावापानीमा लगाउन सकिने हो अनि यसलाई लगाउनको लागि चाहिँ के के गर्नुपर्छ किसानहरूले? अब पूर्वका जिल्लाहरूमा त लगाइराखिएको छ, पश्चिमका जिल्लाहरूमा पनि त्यो खालको हावापानी छ भनेदेखि लगाउन चाहने किसानले चाहिँ के के गर्नुपर्छ?
अब यसको के हुन्छ भन्नुहोला भने 600 देखि 5000 फिटको उचाइसम्ममा यो लगाउन सकिन्छ भनिन्छ। तर त्योभन्दा पनि मुख्य कुरो के हुन्छ नि, यसको यो जमिनको कता फर्किएको छ, त्यहाँको नेपालको पहाडी भागमा यो सूक्ष्म हावापानी भन्छ, माइक्रो क्लाइमेट, माइक्रो क्लाइमेटको प्रभाव चाहिँ धेरै हुन्छ र यो चाहिँ अलिकति धेरै तातो पनि नहुने, धेरै गर्मी पनि नहुने, धेरै चिसो पनि नहुने ओसिलो ठाउँमा चाहिँ यसको खेती उपयुक्त हुन्छ र यो यस्ता ठाउँहरू पहाडमा हाम्रो मध्य पहाडी एरियामा चाहिँ प्रशस्त मात्रामा छन्।
त्यस्तो ठाउँहरूमा चाहिँ लगाउन सकिने भयो।
हजुर,
जस्तो अलैँची अब लगाइसके पछाडि किसानहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ यसमा रोग किराहरू लाग्ने सम्भावना अनि त्यस पछाडि चाहिँ अरू खालका समस्याहरू त्यस्तो केही देखिन्छ कि देखिँदैन?
मुख्य कुरो त यो एउटा भनाइ नै छ नि चाहिँ हुने बिरुवाका चिल्लापात भने जस्तै पहिलाको बिरुवा नै, सुरुको बिरुवा नै चाहिँ चिल्लापात भएको भनेको मतलब निरोगी स्वास्थ्य हुनु पर्यो। अझ त्यो स्वास्थ्य हुनलाई अहिले नेपालमा हुन त पछि आएर अरू किसिमका अरू प्रकारका रोगहरू पनि देखिएका छन्, तर अरू रोगहरू भनेको उपचार गरेर त्यसलाई निको गर्न सकिन्छ। जुन यो छिर्के फुर्के भन्ने रोग चाहिँ एकचोटि लगाइसकेपछि त्यसलाई निको गर्न धेरै गाह्रो हुन्छ। तसर्थ त्यसबाट बच्नको लागि हामीले बिउ छरेर बिउबाट उमारेको बिरुवा लगाउँदाखेरि उपयुक्त हुन्छ र त्यो नीतिगत रूपमा सरकारले धेरै पहिलेदेखि नै अलैँचीका बीज बिरुवा नै लगाउने भनेर चाहिँ नीतिमा पनि छ र त्यो कार्यान्वयनमा पनि आएको छ। तथापि अहिले पनि चाहिँ मलाई जहाँसम्म लाग्छ बहुसङ्ख्यक किसानहरूले त्यो अलैँचीको गानोबाट लगाउँदाखेरि छिटो हुन्छ, बिउबाट लगाउँदा अलि ढिलो हुन्छ। त्यसले गर्दाखेरि गानोबाट लगाउने चाहिँ चलन छ र गानोबाट लगाउँदाखेरि त्यो रोगी बोटबाट लिएको गानो लगाइयो भने त्यसबाट चाहिँ रोग सर्ने डर बढी हुन्छ। त्यस कारण यसलाई चाहिँ कडाइका साथ सरकारले चाहिँ सबै तहका अब त प्रान्तीय सरकार, स्थानीय सरकारहरू पनि आए, उनीहरूले पनि यसलाई कडाइको साथ चाहिँ गानोबाट नलगाउनुहोस्, बिउबाट लगाउनुहोस् भनेर यसलाई बढी चाहिँ बिजु बिरुवा भन्छौँ हामी, बिजु बिरुवा लगाउन प्रोत्साहन गर्नुपर्छ।
जस्तो अलैँची हामीले बिउबाट लगाइसके पछाडि त्यो उम्रिन, त्यस पछाडि चाहिँ पूर्ण रूपमा चाहिँ हुर्किन, बढ्न र फल दिन कति जति समय लाग्छ?
अब बिरुवा साधारणतया चाहिँ जहाँ खेती गरिन्छ त्यहाँभन्दा नर्सरीमा आसपासमा छुट्टै बिरुवाको लागि छुट्टै नर्सरी बनाएर चाहिँ बिरुवा तयार गरिन्छ। त्यसको लागि करिब 1 वर्ष लाग्छ। बिरुवा रोपेको 3 वर्षदेखि उत्पादन दिन सुरु हुन्छ।
कुराकानी गर्दै हुनुहुन्थ्यो कृषि विज्ञ भैरवराज कैनी। अलैँचीमा छहारीको लागि विशेषतः उतिसका बिरुवा लगाउने चलन छ। उतिस बाहेक शिरिष, मलातु, क्यामुना, दुधेलो, चुलेत्रो आदि पनि लगाउन सकिन्छ। डाले घाँस काट्दा अलैँची बगानमा नोक्सानी पुर्याउने हुँदा यस्ता बिरुवाहरू छहारीको लागि उपयुक्त हुँदैन।
व्यावसायिक अलैँची खेती गर्दै आएका किसानहरूले सरकारले आफूहरूलाई सहुलियत नदिएको बताइरहेका छन्। सरकारको योजना चाहिँ के छ त? बताउँदै हुनुहुन्छ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल।
मलाई लाग्छ यो बोर्डै गठन गर्दा पनि हुन्छ, अरू कुनै निकाय बनाएर हामीले यसको प्रवर्धन गर्न पनि सकिन्छ। किनभनेदेखि फेरि प्रत्येक उपजको लागि हामीले बोर्डै बनाउनुपर्छ भन्ने त होइन, मलाई लाग्ने होइन। त्यस्ता धेरै उपजहरू छन् जो नेपालमा हामीले थोरै मात्रै लगानी गर्दा हामी निर्यात गर्न सक्छौँ राम्रोसँग। ती सबैको लागि बोर्ड आवश्यक हुँदैन। बरु त्यस्तो निकाय जहाँ अहिले ती खेतीलाई निर्यात हामी गरिरहेका छौँ, त्यसबाट हामीले एउटा भनौँ आय आर्जनको एउटा राम्रो माध्यम पनि त्यो बनेको छ। त्यस्तो हो भने त्यस्ता चिजहरूको पहिचान गरेर एकीकृत बोर्ड पनि हामी बनाउन सक्छौँ, अथवा त्यसलाई चाहिँ नि एकदम पार्टिकुलर त्यस्तो खास महत्त्व राख्ने हो भने हामीले चाहिँ स्वायत्त बोर्ड पनि बनाउन सक्छौँ। त्यसमा चाहिँ समस्या चाहिँ हुँदैन।
जस्तो त्यसमा को को संलग्न हुने, को को चाहिँ त्यसको चाहिँ अब बोर्डमा रहने, त्यसरी बोर्ड गठन भयो भने पनि त्यो कस्तो खालको चाहिँ हुन्छ, त्यसको अधिकार क्षेत्रहरू के हुन्छन्?
होइन, त्यो त थोरै हामीले अध्ययन गरेर त्यसको बारेमा त हामीले भन्न सक्छौँ। किन भन्नुहुन्छ भने जस्तै अहिले चिया कफी बोर्ड भन्यौँ हामीले, नेपालबाट चाहिँ निर्यात हुने चिया कफीको सन्दर्भमा हामीले चाहिँ विश्वभरि नै त्यसको चाहिँ नि प्रवर्धन गर्नको लागि प्रचार अरू जसरी गर्छौँ त्यस्तै अलैँचीको पनि हुन त सक्ने भयो। तर फेरि अर्को ठाउँबाट अर्को लागि बोर्ड भन्दै जाँदा ती सबै बोर्ड कति आवश्यक हुने हुन् भन्नेमा मात्रै मेरो कन्सर्न हो। तर बनाउने हुन्न भन्ने पनि होइन, त्यो बनाएर त्यसलाई प्रबन्धन गर्न पनि सकिन्छ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने हामीले त्यस्ता एकीकृत बोर्डको बारेमा सोच्ने कि चिया कफीलाई पनि त्यहीँ ल्याइदिने, त्यस्तो चाहिँ राष्ट्रिय रूपमा अब त्यो प्रकारका बालीहरू, त्यो प्रकारका चाहिँ नि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको बारेमा एउटा अलग्गै कुनै निकाय बनाएर सञ्चालन गर्न पनि सकिन्छ।
तपाईँ आफैले पनि भन्नुभयो लामो समय त्यो क्षेत्रमा रहँदाखेरि अलैँचीको विषयमा म पनि धेरथोर जानकार छु। त्यो भन्दै गर्दाखेरि अलैँची उत्पादन भएर पनि बिक्री नभएको, किसानले बारम्बार मूल्य घटेर चाहिँ त्यो अलैँची स्टोर गरेर राख्नु परेको, भने जति मूल्य नपाएको त्यस्ता घटनाहरू भइराखेका छन्। अब त्यसको निराकरण गर्नको लागि तपाईँको पहल के रहन्छ?
त्यसको पछाडि एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो जति सजिलै हामीले बाहिरबाट हेरेका छौँ त्यो त्यस्तो होइन। कुरा के हो भने अब यहाँ नेपालमा अलैँचीको राम्रो उत्पादन भयो, कृषकहरू इच्छुक छन्, अलिकति जागरुकता यो व्यवस्थित भयो भन्न बित्तिकै त्यसको एउटा एन्टी पार्ट सक्रिय भइहाल्छ। यो हेर्दा अहिले चाहिँ नि अभाव सिर्जना जस्तो अथवा त्यसले होइन, अहिले अलैँचीको माग हामीले उत्पादन गरेको अलैँचीको खपत नहुने ठाउँ कुरै छैन। अहिले जहाँ पनि हामीले खपत हुने हो।
किसानहरूलाई सहुलियत ऋण दिने अथवा केही गर्ने त्यस्तो के रहन्छ?
एकदम हो। सिँचाइ, मल बिउ बिजनदेखि लिएर कृषिजन्य औजारहरू समेत सरकारले अनुदान दिने व्यवस्था गर्यो भने मात्रै कृषकहरू अगाडि उठ्ने हो। होइन भनेदेखि फेरि उत्पादन गर्छन्, जोस जाँगर आउँछ त्यहाँ बजार पाइँदैन, अनि चाहिँ गरेर निरुत्साहित हुन पर बस्ने जुन स्थिति छ कृषकहरूको, यसको अन्त्य गरिन्छ।
अन्तिममा त्यसको लागि चाहिँ तपाईँले 6 महिना 1 वर्ष कति समय लिनुहुन्छ?
अब यस्तो छ, नीति निर्माणको लागि त धेरै लामो समय नलाग्ला, तर यसलाई एउटा कार्यान्वयनको फेजमा लैजाँदा थोरै समय लिएला। यसले अहिले मैले के भनिरहेको छु भने कमसेकम 2 वर्षभित्र कृषिका केही आधार स्तम्भहरू खडा गर्नुपर्छ भन्ने हो।
कति समय त्यो भनेको?
कृषि मन्त्री चक्रपाणी खनालका अनुसार अलैँची लगायतका नगदे बालीको व्यावसायिक खेती गर्दै आएका किसानलाई मल बिउमा सहुलियत दिने र अनुदान वा ऋण सहयोग उपलब्ध गराउने सरकारको योजना छ।
तपाईँ यति बेला रेडियो कार्यक्रम उन्नति सुनिरहनु भएको छ। अब नाटकको पालो सुनौ रेडियो नाटक सँगसँगै।
नमस्कार, रेडियो नाटक सँगसँगैमा स्वागत छ। म गोविन्द खड्का।
अनि म गीता चिमोरिया।
गत साता गैरी गाउँमा किसानहरू बीच निकै खुसी देखिएको थियो। कसैले गाई पालेर राम्रो आम्दानी गरेको बताइरहेका थिए, कसैले व्यावसायिक अदुवा खेती गरेर निकै कमाए भन्दै थिए।
किसानहरूको यो कुराले गैरी गाउँ निकै समृद्ध बन्दै गएको देखिन्छ अनि विदेशीका युवाहरू पनि घर फर्किएका केही न केही व्यवसाय गर्न थालेका छन्। यो गैरी गाउँका लागि सकारात्मक पक्ष हो।
चन्द्र र पूर्णिमा दम्पतिले दुईवटा मात्रै गाई पालेका छन्, तर उनीहरूको आम्दानी भने राम्रो छ। चन्द्र यो गाउँका निकै पुराना गाई पालक किसान हुन्। उता पातलीको घरमा पनि दुईवटा दुहुना गाई छन्। दुध बेचेर उनीहरूले पनि राम्रै कमाइरहेका छन्।
शिवहरी र फुलमाया दम्पति चाहिँ गाई मात्रै पाल्दैनन्, उनीहरूले अदुवाको व्यावसायिक खेती पनि गरिरहेका छन्। अदुवा उत्पादन राम्रो छ, उत्पादन राम्रो भएपछि व्यापार पनि निकै राम्रो छ। त्यसैले अब अदुवा खेती अझै बढाउने बारे उनीहरू सरसल्लाह गर्दैछन्।
गाउँमै दुध डेरी छ अनि अदुवा प्रशोधन केन्द्र पनि खोलिएको छ। चिया खेती गरेर राम्रो कमाउने किसानहरू पनि गैरी गाउँमा त्यत्तिकै भेटिन थालेका छन्। अलैँची र अदुवाको खेती पनि राम्रै फस्टाएको छ।
तर पशुपालन र अदुवा खेतीमा धेरैको संलग्नता देखिन्छ। यहाँका किसानको समृद्धि अन्य ठाउँका किसानको लागि गजबको उदाहरण हुन सक्छ। के हुँदैछ त बाँकी गैरी गाउँतिर?
त्यो जान्नका लागि चाहिँ गैरी गाउँतिर लाग्ने कि?
हुन्छ, लागौं।
बुढी, ए बुढी, बाल्टी कता छ? गाई दुहुने बेला भइसकेछ। ढिलोसम्म सुतिएछ आज। खै यहाँ त छैन त।
यता छ, यता भित्र लगेर राखेको थिएँ। कति ढिलोसम्म सुत्नु भएको? सन्चो भएन है कसो?
ठिकै छ, अलिअलि टाउको दुखेको छ हौ। हिजो अलि अबेर सुतेर हो कि।
म गइदिउँ त गाई दुहुन?
पर्दैन पर्दैन, सक्छु होला। बरु तिमी बाख्रालाई घाँस हालिदेऊ, कराइरहेका छन् बाख्रा पनि। कुखुरालाई पनि चारो हालिदिनु पर्यो नि।
निकै गाह्रो भएको भने आराम गर्नु नि त, म बिस्तारै गरौँला सबै काम। टाउको दुखी दुखी के काम गर्नु त नि?
होइन होइन, ठिकै छ, म गर्न सक्छु। नकरा नकरा त, म आइसकेँ त। बाछो चाहिएको होला। ल, यो बाछोलाई नै आमा भेट्न कति हतार भएको भने नि। ए एकछिन पक पक पक, ए ए ल ल ल, फुकाउँदैछु त, कति हतार गर्छ भने।
ए मैले घाँस ल्याइदिएको छु, घाँस खाँदै गर्छ गाई, अनि दुहुनु।
त्यसो गर्दा अलिक सजिलो होला।
ल ल जाऊ तिमी, बाख्रा भोगाइसक्यो उता फेरि।
ल ल ल, बाछो बाँधिदिनु अब। यी पानी यहाँ छ है, गाईको थुन चाहिँ राम्रोसँग पखाल्नु है। म गएँ उता, कुखुरा बाख्रा कराएर उल्टै गरिसकेँ।
ल ल ल जाऊ जाऊ। ल है लक्ष्मी माता, गुँडी भएर बस, टन्न दुध देऊ। हुन्छ भन्यो कि क्या हो गाई माता, कि घाँस काट्ने बेला अल्छी गर्छस् भन्यो, जे जसो भने पनि दुध चाहिँ नरिसाइकन देऊ है।
यी बाख्रा पनि कति कराउन सकेका होलान् बिहान बिहानै, जति खुवाए पनि कहिल्यै नअगाउने दिक्क पार्छन् भने। ल ल ल, कति कराएको, चुप लाएर बस, घाँस एकछिनमा खुवाउँला।
घरमा को हुनुहुन्छ? ए हजुर, घरमा को हुनुहुन्छ?
हजुर हामी छौँ हामी, के कति काम हो कुन्नी? चिन्न सकेन त हजुरलाई त।
म व्यापारी हुँ।
अँ
मेरो घर चाहिँ उता अर्मलेतिर पर्यो।
ए,
खसी खोज्दै हिँडेको थिएँ, हजुरको घरमा छ रे भन्ने सुनेर आएको। बेच्नुहुन्छ कि बेच्नुहुन्न? बेच्नुहुन्छ भने हेरौँ,
बेच्न त बेच्ने नै भनेको हो।
बेच्ने हो भने हेरौँ न त कस्तो रहेछ खसी पनि।
एकछिन पर्खनुहोस् है, मेरो बुढालाई बोलाउँछु म। सागरको बा, ए सागरको बा, अझै गाई दुहेर सकिएन?
सकिन लाग्यो है, सकिन लाग्यो अब।
यहाँ खसी किन्ने व्यापारी आउनु भएको छ, खसी हेर्ने रे।
अनि देखाइदेऊ न त, देखाइदेऊ। अब म यति सकेर आउँछु, मोल गर्दै गर।
ल ल।
यो ठुलो चाहिँ छ नि रातो रातो रङको, यसलाई कति मोल राख्नु भएको छ?
खै अब हामीले त 17,000 भनेको होइन, अब तपाईँले कति दिनुहुन्छ? खसी राम्रो छ, दाना खुवाएको खसी हो, वन पनि चरेको छ।
खसी चाहिँ मन पर्यो हेर्नुहोस्, तर मोल चाहिँ अलि मिलाउनु पर्यो, अलि बढी नै भयो।
अब कति दिनुहुन्छ त तपाईँले? तपाईँको मोल पनि सुनौ न।
म त्यही 15सम्म दिन्छु।
ए हुँदैन हुँदैन, 15मा त लाने नै भयो, म 16.5सम्म गरिदिन्छु है। अब एका बिहानै छ, तर 16.5 भन्दा चाहिँ तल चाहिँ हुँदैन।
हजुर, अब यसो गरौँ हेर्नुहोस्, तपाईँको मोल पनि भएन मेरो पनि भएन, 16,000 म दिन्छु। अब बिहान बिहानै घरमा आएको लक्ष्मी किन फर्काउनुहुन्छ?
खै अप्ठ्यारो पो पार्नुभयो त तपाईँले त।
मैले त ठिकै मोल गरे जस्तो लाग्छ, तपाईँहरूलाई पनि मार नपर्ने मलाई पनि नपर्ने। ल ल 16,000 भयो फुकाइदिनुहोस्।
होइन अनि के कति भयो मूल्य?
मैले 16.5सम्म लैजानु भनेको, उहाँले 16 मात्रै दिन्छु भन्नुहुन्छ, 500मा कुरा मिलेको छैन।
16.5 ठिकै हो त। अब 500मा के दलाल गरेर राख्नुहुन्छ त, लैजानुहोस्।
अब 16सम्म भएको भए ठिकै हुन्थ्यो। ल ल फुकाइदिनुहोस्। 1 2 3 4 5 6 7 15 16, ल 500, ल लिनुहोस्।
मलाई होइन उतै दिनुहोस् पैसा। अब पाल्ने हुने, घाँस काट्ने पनि हुने, अब पैसा कसरी मैले लिनु?
हुन्छ हुन्छ, ल लिनुहोस् पैसा। अनि यसलाई डोर्याउने डोरी चाहिँ अलि बलियो भए हुन्थ्यो, यो त चुडिएला जस्तो छ।
ए डोरी म बलियो डोरी ल्याइदिन्छु, भइहाल्छ नि, अहिले ल्याइदिइहाल्छु है।
ल।
अय्या बाबा, बल्ल बल्ल ल्याइयो भारी। खै कता बिसो हो साउजी, कता?
यता बिसाउनुहोस् दाइ, यता यता यता। लु लु लु, यहाँनिर यहाँनिर।
हस् हस्। पहिले पहिले 3 दिन भारी बोकेको ज्यान पनि यही हो। अहिले 30 मिनट हिँड्न पनि कस्तो गाह्रो हुन्छ गाँठे। परिवर्तन भनेको यही होला नि। लु साउजी, मेरो अदुवा जोखिदिनुहोस् त, फर्किहाल्न पर्नेछ।
ल दाइ ल, यो बोरा यो काँटामाथि राख्नु त यहाँनिर, यसलाई उचाल्नु त अलि।
खै लु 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 लु,
लु लु लु
आफैले बोकेर ल्याएको भारी पनि आफैले उठाउन नसकिने भएछ। बढ्यो कि क्या हो?
ल है दाइ लौ, मेरो पसलमा ल्याएपछि त भारी पनि बढे जत्तिकै हुन्छ।
65 केजी भयो हिसाब गर्दाखेरि। लौ पैसा लिनु त। 1 2 3 4 5 6, लु 1170 भयो। अदुवा चाहिँ धोएर ल्याउँदा राम्रो हुन्छ क्या दाइ अलि?
हुन त हो नि, अब यसपालि यस्तै भयो, पानी पनि अलिक गाह्रो गाह्रो छ। अब अर्को पालि ल्याउँदा चाहिँ चिटिच्याट्ट बनाएर ल्याउँला क्या।
ल दाइ ल, त्यसरी ल्याउँदाखेरि अदुवाको भाउ पनि राम्रो आउँछ। अब हामीले पनि त बाहिर पठाउने हो, हामीलाई पनि बेच्न सजिलो हुन्छ। बुझ्नुभयो नि कुरो? अब अर्कोचोटिदेखि चाहिँ त्यसै गरी ल्याउनुहोस् है, चिरिच्याट्ट पारेर।
ल साउजी ल, म लाग्छु है, यसो बुढियालाई सामान किनेर लगिदिनु छ।
के सामान हो दाइ त्यस्तो?
त्यस्तो त अब यसो अब त्यस्तै त हो नि, मिलाएर बुझ्नु न,
जे होस् बुढेसकाल लाग्न थाले पनि हाम्रो दाइ भाउजूको प्रेम चाहिँ साह्रै गहिरिँदै गएको छ है।
गैरी नै पर्यो नि। ल है साउजी, अब चाहिँ लागे।
ल दाइ ल, भाउजूसँगको माया चाहिँ अझै गहिरिँदै जाओस् है दाइ।
हुन्छ हुन्छ भाइ। बुढी, ए बुढी, हन कता गइछे?
यता छु हौ, यता। यहाँ बाख्रालाई घाँस हाल्दैछु।
आइपुगेँ है म।
लौ लौ, म पनि आएँ। के ल्याइदिनु भयो त? खै झोला दिनु त यता। खै खै त, मैले भनेको जस्तो त पाइएन कि क्या हो? साडी त ल्याउनु भएछ, तर कस्तो रङ नै मन परेन है मलाई त।
खै मैले हेर्न जानिनँ कि, मलाई त यही रङ मन पर्यो।
अब ल्याइहाल्नु भयो, ठिकै छ। हिँड्नु भित्र, भोक लाग्यो होला, खाजा पकाएकी छु, मैले पनि खाएकी छैन।
भोक त लागेछ नि, बुढीले पकाएको मिठो खाजा खाएपछि नाथे भोक त कहाँ पुग्छ कहाँ। अनि चन्द्रदाईका छोराछोरी त सहरै बसेर पढ्न थालेछन् नि त।
लौ हो र, कहिलेदेखि?
खै 2-4 दिन भयो अरे। मैले अघि बजारमा छोरी चाहिँलाई भेटेको थिएँ।
हाम्रा नि छोराछोरीलाई उतै राखेर पढाउने भनेको, उता पढाइ पनि राम्रो थियो।
अब छोराछोरी उतै राख्ने कि यहाँको स्कुल राम्रो बनाउने भनेर सल्लाह गर्नुपर्ने भयो क्या अब।
तर छोराछोरीलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ है बुढा।
त्यही त, राम्रो शिक्षा दिन नसके हामीले दुःख गरेको कमाएको के अर्थ भयो र बुढी?
हो त। इ लिनु खाजा।
आहा, फापरको रोटी गजब मिठो हुने भयो, त्यो पनि बुढीले पकाएको। तिमीले त जे पकाए पनि मिठो लाग्छ हौ बुढी मलाई त।
आ फेरि जिस्किन सुरु गरिहाल्नुभयो। जिस्केर कहिले नपुग्ने मान्छे क्या तपाईँ त, छ्या।
शिवहरी र फुलमायाका घरमा रमाइलो छ। शिवहरी जति जति बुढो हुँदै गए उति नै ठट्टा गर्छन्। अब उनीहरूले पनि छोराछोरीलाई राम्रो ठाउँमा पढाउने कुरा गर्दैछन्।
अनि चन्द्र र पूर्णिमाको घरमा पनि खुसियाली उत्तिकै छ। उनीहरूका त छोराछोरी सहर बसेर पढ्न थाले। जे होस्, गैरी गाउँका किसानहरूले राम्रो कमाएका छन्। उनीहरू गाउँकै विद्यालयलाई पनि राम्रो बनाउने तयारी गरिरहेका छन्।
गैरी गाउँका प्राय किसानले गाई पाल्न थालेका छन्। त्यसैले पनि गैरी गाउँलाई समृद्ध बनाउँदै लगेको छ।
झन्झन समृद्ध बन्दै गएको गैरी गाउँका अरू पनि कथाहरू छन्। ती कथाहरू सुन्न चाहिँ आगामी श्रृङ्खला कुर्नै पर्ने हुन्छ।
हो त, सुन्न नछुटाउनुहोला है रेडियो नाटक श्रृङ्खला सँगसँगै।
कार्यक्रम उन्नतिमा अब प्रश्नोत्तरको पालो। गत हप्ता हामीले सोधेको पूर्वी पहाडी जिल्लाहरूमा उत्पादन हुने मुख्य नगदे बाली के के हुन् भन्ने प्रश्नको चिया, अदुवा, अलैँची, अमृसो लगायत नगदे बाली भनी सही जवाब दिने मध्येबाट भोजपुरका काजी परियार विजयी हुनुभएको छ। परियारजी, तपाईलाई बधाई छ। पुरस्कारका लागि तपाईले हाम्रो कार्यालय समयभित्र टेलिफोन नम्बर 0152 60 661मा सम्पर्क गर्नुहोला अथवा हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 75757मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
अब आजको प्रश्न, अलैँचीको व्यावसायिक खेती हुने जिल्लाहरू कुन कुन हुन्? प्रश्न फेरि एकपटक, अलैँचीको व्यावसायिक खेती हुने जिल्लाहरू कुन कुन हुन्? तपाईलाई जवाफ थाहा छ भने हाम्रो टेलिफोन नम्बर 0152 60 661 अथवा हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 1660 01 75757मा पनि फोन गरेर टिपाउन सक्नुहुनेछ अथवा अहिले सुनिरहेको रेडियो स्टेसनमा पनि यसको जवाफ पठाउन सक्नुहुनेछ। साथै हामीलाई एसएमएस पनि गर्न सक्नुहुनेछ।
जसका लागि मोबाइलको म्यासेज बक्समा गएर UNT type गरी स्पेस छोडेर जवाफ लेख्नुहोस् र आफ्नो नाम र ठेगाना लेखेर 37799 मा पठाउनुहोस्। साथै हाम्रो Facebook page community information network CIN मा पनि लेख्न सक्नुहुनेछ।
यो सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई रेडियो कार्यक्रम उन्नति कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र गुनासा भए हामीलाई सम्पर्क गर्नुहोला, जसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम उन्नति, पोस्ट बक्स नम्बर 19324, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com।
जाँदा जाँदै तपाईलाई आज छलफल भएको विषयबारे बताउँदैछौँ। अलैँची छायाप्रिय तथा चिसो वातावरण मन पराउने बाली हो। यसको खेतीको लागि सबैभन्दा उपयुक्त तापक्रम 8 देखि 20 डिग्री सेल्सियससम्म हो। 4 डिग्री सेल्सियस भन्दा कम तापक्रम भएमा बिरुवाको बढ्ने गति कम हुन्छ।
पूर्वी पहाडी जिल्लाहरू पाँचथर, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लाहरूमा यसको व्यावसायिक खेती भइरहेको छ। पछिल्लो समय पश्चिमीका अरू जिल्लाहरूमा पनि अलैँचीको व्यावसायिक खेती सुरु भएको त्यहाँका किसानहरूले बताएका छन्।
आज हामीले छलफल गरेको विषयको यो सार संक्षेपसँगै कार्यक्रम उत्पादनमा सहकार्यका लागि Ilam FM Ilam, radio Tamor Taplejung, Samatlung FM Panchthar, radio Makalu Dhankuta, radio Menchhem Terhathum, Chomolungma FM Bhojpur र खाँदबारी एफएम सङ्खुवासभालाई धन्यवाद।
अर्को हप्ता पुनः आउने नै छौँ। अहिलेलाई प्राविधिक मित्र सुभाष पन्तका साथै म राजन रुचाल,
अनि म सृजना बराल पनि बिदा भयौं। नमस्कार।
नमस्कार।